म चाहिँ फेरि कस्तो भने कसैको रोटी सेकेर हिँड्ने मान्छे पनि होइन। म चाहिँ एकदम तथ्य र सत्यमा मात्र बोल्ने हो। मलाई दायाँ बायाँ कसैले के भन्ला कानले के, मलाई बालै फरक त्यो मतलबै लाग्दैन मलाई चाहिँ। जोसुकै जेसुकै आओस्, इन्द्रको बाउ चन्द्र आए पनि मलाई मतलब छैन, जोसुकै डन आओस् पनि मलाई मतलबै लाग्दैन। म आफ्नो तार्किक बहस गर्ने हो। बालेनले राम्रो काम गर्दा बालेनको म एकदमै तारिफ गर्ने हो।
हजुर
बालेनले काम बिगाऱ्यो भने त्यसका कट्टु झर्ने गरी विरोध गरिहाल्ने हो, मलाई मतलबै छैन। यसै क्रममा मेरो तिनजना आइडल थियो क्या, तिनजना आइडल थियो।
हजुर
रवि लामिछाने पार्टीको मान्छे हो, मैले उहाँलाई बोकेर हिँड्नु भएन होला, ल ठिकै छ, मैले उहाँको कुरा कहिले पनि गरेन। तर हर्क सम्पाङ स्वतन्त्र, बालेन शाह स्वतन्त्र होइन, कुलमान घिसिङ एउटा चाहिँ प्रशासक प्रमुख भएर आएको, उहाँको काम असाध्यै जनताले मन पराएको, उहाँलाई रुचाएको, उहाँलाई 3 नम्बरमा राखेको मैले कि। अनि बालेन र हर्क सम्पाङको मजाले कुरा गरिराख्यो, उहाँहरूको एकदम तारिफ गरिराख्यो।
हजुर
अनि बिचमा आएर चाहिँ हर्क सम्पाङसँग 1 to 1 मेरो बहस भयो। अनि अस्ति प्रधानमन्त्री हुने कुरा भयो जेनजीको सरकारले, ए त्यो मलाई मात्र थाहा छ क्या, त्यो जङ्गी अड्डामा। अब हेर्नु न, कहिलेकाहीँ हामी आधा काँचो पनि हो क्या, हामी सर्वश्रेष्ठ होइन, हामी खतरा जान्ने मान्छे होइन।
हजुर हजुर।
राजनीतिकमा तिनीहरूले 2 मिनटमा लडाइदिन्छ हामीलाई, किनभने तृणमूलहरू राजनीतिक गरेर खाएर राजनीतिको पानी पित्त भन्ने मान्छेसँग त हामी सक्दैनौँ नि त। केपी ओलीसँग हामी कुरा गर्न सक्छौँ सक्दैनौँ होइन, यिनीहरूसँग हामी बहस गर्न सक्दैनौँ कि।
सक्दैन सक्दैन सक्दैन।
त्यो राजनीति यो सेक्नु पनि छैन, गर्नु पनि छैन क्या। त्यस्तो बहस गर्ने मान्छेले देश बनाउँदैन पनि बनाउँदैन। काम गर्ने मान्छे आयो, कम बोल्ने मान्छे चाहियो, हामीले त्यो मान्छे खोजिदिएको आयो। अनि हर्क सम्पाङ त अब बालेन शाह प्रधानमन्त्री हुनुपर्ने सबैको माग थियो नि त। ल बालेन शाह त प्रधानमन्त्री भएन, देश त 4 दिन त एकदम अन्यलमा गएर अभिभावक विहीन भयो देश त होइन।
हजुर।
अब त्यही बेला हो राजा पनि त्यतिखेर आउँछ जस्तो मलाई चाहिँ 100% लागेको थियो, तर राजा पनि आएन।
उम्,
के के भयो, राजा ल्याउनेले कहाँ कहाँ लगेर छोडिदियो राजालाई, त्यो नि मलाई थाहा छैन होइन।
उम्,
तर मैले चाहेको प्रधानमन्त्री बालेन शाह भएन क्या। अब मेरो एजेन्डा त हर्क सम्पाङ हुनुपर्ने हो नि, मेरो व्यक्तिगत कुरा हो क्या। अब हर्क सम्पाङ प्रधानमन्त्री हुनैपर्छ, यसमा कसले रोक्नै सक्दैन। हर्क सम्पाङजी फेरि कसले बोलाइदिएर आउला भनेर ठिक्क भएर बसेको थियो त्यहाँ धरानमा क्या। अनि त्यहाँ जेनजीको आन्दोलनमा हर्क सम्पाङ हर्क सम्पाङ भन्ने त भइहाल्छ है।
उम्,
अब उहाँ त अब टाटो सुमो रिजर्भ गरेर 4 गाडी उताबाट आइहाल्यो नि त प्रधानमन्त्रीको शपथ खानलाई त। अब गुट्टु टु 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 धरानबाट आइदियो हेर्नुहोस् है। यता प्रधानमन्त्री हुने टुङ्गो रहन्छ क्या भित्र चाहिँ।
उम्,
म जस्तो बौलाले मात्र प्रधानमन्त्री हर्क सम्पाङ चाहेको रहेछ भनेर छ, भित्रको एजेन्डा हुन्छ हर्क सम्पाङ होइन रहेछ हेर्नुहोस् प्रधानमन्त्री होइन। गुट्टु टुटु आयो झुन्ड, म पनि को हुँदो रहेछ प्रधानमन्त्री भनेर घरैमा सुतेर बसेँ है।
अँ,
4 बजे हर्क सम्पाङ त मिनट मिनटमा आउने नि त तपाईँको त्यो पोस्ट त, त्यो स्ट्याटस त हैरानै भइसक्यो कि न, के गर्नु के गर्नु, आएको आएको आएछ, ल बुढो आइसकेछ भने म पनि गएँ कुदेँ।
अँ, अँ,
त्यसपछि जङ्गी अड्डामा अलि ढिलो भएछ, 5 बजीतिर म पुगेँ। पुगिसकेपछि हर्क सम्पाङ थियो जङ्गी अड्डामा आएछ। मैले त्यहाँनिर देखेँ क्या, तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ क्या। अब सिँगारेहरूले ल्याएको त्यो जेनजीको आन्दोलन हेर्नु होइन, अचम्मै भएछ क्या। त्यो त के अरे बाँदरले नरिवल पाएको या तन उता गर्छ नि, ठ्याक्कै त्यही रहेछ त्यहाँ कोलाहल जात्रा त्यहाँ जङ्गी अड्डाको अगाडि, फलाना मुर्दाबाद जिन्दाबाद यस्तो उस्तो चाहिँदैन लडाइँ।
उम्, उम्,
किन लडाइँ भनेको मतलब हर्क सम्पाङको टोलीले उसलाई चाहियो भन्दो रहेछ, अर्कोले यसलाई चाहियो भन्छ, त्यहाँ त लडाइँ। अनि म पुगेँ, अब के रोइला यो भनेको त्यहाँ त पुरा जात्रा भएर बसिरहेको छ। अब मैले के भने ए यसो गर्नु भएन, के हो त यो भनेपछि होइन सर अब यहाँ यस्तो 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 भयो। अनि त्यसपछि त्यहाँको एउटा विज्ञ मान्छेले मलाई के भन्यो भने पख्नु है एकछिन है एकछिन
हजुर। हुन्छ हुन्छ हुन्छ
एकछिन एकछिन एकछिन
हुन्छ हुन्छ, हामी लाइनमै छौँ। गाइस, डबल ट्याप गर्नु त एकछिन सबैजना।
ब्लिङ्ग घट्यो त भुइँचालो जस्तै मेसिन पल्टेर